नमस्कार, म अहिले नारायणघाट बुटवल सडक खण्डमा उभिरहेको छु। अब अहिले म ठ्याक्कै भन्नुपर्दा यो दाउन्नेको उकालोमा उभिरहेको छु। अब योभन्दा अगाडि म 4 महिना अगाडि यो सडक खण्डमा आएको थिएँ। त्यतिखेर चाहिँ सडक चाहिँ एकदमै नराम्रो अवस्थामा थियो। तर अहिले यो 4 महिनाको अन्तरालमा चाहिँ मैले देखेँ धेरै नै काम भएको रहेछ। यो 115 किलोमिटर जुन नारायणघाट बुटवल सडक खण्ड, त्यसको सम्म भागतिर त पिच रोड बनिसकेको रहेछ। कुनै ठाउँमा दुईतर्फी बनिसकेको छ भने कुनै ठाउँमा चाहिँ एकतर्फी भए पनि बनेको रहेछ। र जहाँसम्म छ त्यो ठाउँमा त गाडी गुडाउन कुनै पनि समस्या रहेन रहेछ। अहिले खालि निर्माण गरिनुपर्ने चाहिँ यो दाउन्नेको 13 किलोमिटर रहेछ। अब 13 किलोमिटरमा पनि यो रिटेन्सन वालहरू बनिराखेको देखेको छु र यहाँ चाहिँ मेसिनरीहरू र मान्छेहरू चाहिँ काम गरिरहनु भएको छ। अब यो चाहिँ चाँडै सकिन्छ भन्ने चाहिँ अब अनुभव भएको छ। यसको पनि पछिल्लो 4-5 महिनामा चाहिँ राम्रो कार्य प्रगति भएको रहेछ। यसमा चाहिँ अब राज्य पक्ष र निर्माण पक्षले पनि चाहिँ सिरियस भएर काम गरिराखेको देखिन्छ। र यो 4पल्ट भयो यसको म्याद थपिएको। यसमा जनताले निकै दुःख कष्ट खेप्नु पर्यो र चाहिँ यो 4पल्ट म्याद थप हुँदा पनि चाहिँ आजसम्म पनि निर्माण सम्पन्न नभइरहँदाखेरि हाम्रो निर्माणको समस्या पनि यसमा उजागर भएको छ, जसलाई हामीले चाहिँ विश्लेषण गरी समाधान गर्नुपर्छ। तर अहिले चाहिँ आशा पलाएको छ, अब यो चाँडै निर्माण सम्पन्न हुनेछ र हामी मजाले चाहिँ सुरक्षित साथ व्यवस्थित साथ चाहिँ बुटवल नारायणघाट सडक खण्डमा चाहिँ यात्रा गर्न पाउँछु। तपाईँलाई फेरि भन्नुपर्दाखेरि पुलहरू पनि अहिले धमाधम निर्माण भइराखेका रहेछन् यो सडक खण्डमा। र जुन विनय खोलामा चाहिँ पुल भत्केको थियो त्यसमा नयाँ पुल निर्माण भइसकेको रहेछ। र यो दाउन्नेको खण्डमा यो खोल्साबाट आएको पानी बग्नको लागि चाहिँ अन्डरपास जस्तो पनि धमाधम बनिराखेको रहेछ। अब अहिले हाम्रो मेन फोकस चाहिँ यो दाउन्नेको उकालोमा छ। अब यो चाँडै निर्माण सम्पन्न हुने स्थितिमा चाहिँ प्रगति देखेर मलाई पनि खुसी लाग्यो। धन्यवाद। म आशिष गजुरेल। अहिले म यो पूर्व पश्चिम राजमार्गको बुटवलदेखि नारायणघाट सडक खण्डमा उभिराखेको छु। अब यो 114 किलोमिटर यो सडक खण्ड अब यो 4पल्ट म्याद थप भइसक्यो। 3 वर्षमा बन्नुपर्ने परियोजना 7 वर्षमा पनि बन्छ कि बन्दैन भन्ने जस्तो भएको छ। अब म यो 4 महिनाको अन्तरालमा यो सडक खण्डमा यात्रा गरिराखेको छु। अहिले तपाईँले देख्नुहुन्छ यी दुईपट्टि साइड, देब्रे साइड र दाहिने साइड दुवैतिर यो पिच बनेको छ। अब यो जुन समथर ठाउँ छ त्यहाँ चाहिँ पिच रोड बनिसकेको छ। पुरै त निर्माण सम्पन्न भइसकेको छैन, तैपनि यात्रा गर्न चाहिँ सहज भइसकेको छ। तर जुन यहाँ समस्या छ त्यो दाउन्नेको 13 किलोमिटरमा चाहिँ समस्या छ, त्यहाँ अहिले पनि निर्माण भइराखेको छ। फेरि अब त्यो ठाउँमा चाहिँ 2 लेनको बनिराखेको छ र त्यहाँ अब भइराखेको सवारी पनि गुड्नु परिराखेको अवस्थामा निर्माण गरिरहनु परेको छ। त्यही भएर त्यहाँ चाहिँ ढलानको काम भइरहेको छ। एकतर्फ ढलानको काम भइरहेको छ भने अर्कोतर्फ चाहिँ यातायात सुचारू भइरहेको छ। त्यही भएर दाउन्नेको 13 किलोमिटर चाहिँ अझ पनि निर्माण गर्नुपर्ने अवस्थामा छ। र तर अब समथर ठाउँमा चाहिँ निर्माण करिबन भइसकेको अवस्था छ। र यो अहिलेको प्रोग्रेस हेर्दाखेरि चाहिँ राम्रै प्रोग्रेस हो। तर पनि एउटा 3 वर्षको परियोजना 114 किलोमिटर सडक 7 वर्षमा पनि बन्ने टुङ्गो नहुँदाखेरि चाहिँ हामीले हाम्रो भएको निर्माणको समस्याहरू चाहिँ हामीलाई चाहिँ अब विश्लेषण गर्नुपर्छ, थाहा पनि भएको छ र आगामी दिनमा यसलाई सुधार गर्नुपर्छ। निर्माण व्यवसायीले के सुधार गर्नुपर्ने हो, राज्य क्षेत्रबाट के सुधार गर्नुपर्ने हो, गल्ती निर्माण व्यवसायीबाट पनि हुनसक्छ, राज्य क्षेत्रबाट पनि हुनसक्छ। अब यो हाम्रो लागि अनुभव भयो, त्यो अनुभवलाई चाहिँ हामीले विश्लेषण गरेर आगामी दिनमा यस्तो कुरा चाहिँ दोहोरिन दिनु हुँदैन। यस्तै कुरा दोहोरिराख्यो भनेदेखि फेरि हाम्रो निर्माण पनि समयमा हुँदैन। समयमा नहुँदाखेरि राज्यको आर्थिक गतिविधि पनि चलायमान हुँदैन। सडकमै समयमा नबन्दाखेरि असुरक्षित यात्रा हुन्छ, कष्टकर यात्रा हुन्छ, दुर्घटनाले धेरै व्यक्तिहरूको मृत्यु पनि भइरहेको छ, डिजेल पेट्रोलको खपत पनि ज्यादा हुन्छ, सवारी पनि चाहिँ बिग्रिने सम्भावना ज्यादा हुन्छ।
त्यही भएर यस्तो कुरा याद गरौँ। आगामी दिनमा हामीले यातायातसँग सम्बन्धित जानकारहरू, यातायात व्यवसायीहरू, लजिस्टिक्समा काम गर्ने व्यक्तिहरू, चालकहरू, यात्रुहरूसँग चाहिँ हामीले छलफल गर्ने, नेपालको यातायातमा चाहिँ के के समस्या छ तिनलाई विश्लेषण गर्ने र विश्लेषण गरेर हामीसँग कति स्रोत हुन्छ बिस्तारै हामीले चाहिँ सुधार गर्दै जानुपर्छ। सडक यातायात भनेको पूर्वाधारको पनि पूर्वाधार हो। राज्य विकास हुनको लागि, समृद्ध हुनको लागि यातायात प्रणाली चाहिँ सुधार हुनैपर्छ। त्यही भएर यो कुरामा चाहिँ हामीले राम्रोसँगले सोच्नुपर्छ र आगामी दिनमा सुधार गर्दै जानुपर्छ। म आशिष गजुरेल, नमस्कार।